काठमाडौँ महानगरपालिकाले राष्ट्रकवि माधव घिमिरेलाई नागरिक अभिनन्दन गरेको छ। काठमाडौँ महानगरपालिकाले शनिबार राष्ट्रिय सभागृहमा विशेष कार्यक्रम गरी राष्ट्रकविलाई अभिनन्दन गरेको हो। महानगरवासीको तर्फबाट काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले राष्ट्रकवि घिमिरेलाई अभिनन्दन गर्नुभएको हो। उहाँको सम्मानमा महानगरले अभिनन्दन पत्रसहित पशुपतिनाथ मन्दिरको स्वरूपको मूर्ति लगायत उपहार प्रदान गरेको थियो। अभिनन्दन अघि उहाँलाई निवासदेखि राष्ट्रिय सभागृहस्थलसम्म लावा लस्कर, बाजागाजा र झाँकीसहित घोडा बग्गीमा राखेर रथारोहणसहित नगर परिक्रमा गराइएको थियो। रथारोहणका क्रममा घिमिरेको निवासदेखि सभागृहसम्म महानायक राजेश हमालले साथमै बसेर राष्ट्रकवि घिमिरेलाई छाता ओढाउनु भएको थियो। यसअघि उहाँको केही दिनअघि 100औं जन्मदिवस मनाइएको थियो। राष्ट्रिय उत्सवको रूपमा मनाइएको जन्मोत्सवको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले निवासमै पुगी शुभकामना दिनुभएको थियो। 2060 सालमा घिमिरेलाई सरकारले राष्ट्रकविको उपाधि दिएको थियो।